मन्त्री बन्नको लागि हर्क साम्पाङ सरले भनेको ठिक हो, मन्त्रालय के अरे एम्बेसीतिर धाउनु पर्ने हो।
धाउनै पर्छ नि, मलाई भनेको छ।
कुन कुन एम्बेसी धाउनु पर्ने
इन्डियन र अमेरिकन दुईटा धाउनुपर्छ, क्लियर कुरा।
अनि मात्रै मन्त्री।
देश देखाएर व्यापार गर्नेहरूलाई देश देखेर कर्म गर्नेहरूसँग जलन हुन्छ क्या।
जेनजी भाइ बहिनीहरू सबैको मागहरू पुरा गरिएन भने कार्तिक 16 गतेदेखि अर्को विद्रोह गर्ने घोषणा पनि म यहीबाट गर्न चाहन्छु। कार्तिक 16 गतेको विद्रोहमा यदि वार्ता गरेर प्रधानमन्त्री र गृहमन्त्री फेर्ने पनि हुन सक्छ, नभए भने तपाईँहरू पनि लखेटिन सक्नुहुन्छ। यहीबाट घोषणा पनि गर्न चाहन्छु। आज हजुरहरूलाई हामीले एउटा अल्टिमेसन दिन आएका छौँ। यदि कार्तिक 14 गतेसम्म हजुरहरूले जेनजीका माग पुरा गर्न सक्नु भएन, प्रत्यक्ष यो जुन हत्याराहरूलाई कारवाही गर्न सक्नु भएन, 40 साल यताका सबै नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न सक्नु भएन र जुन प्रदेश सभा अन्तरिम संविधान लेख्न सक्नु भएन, सकिन्छ भनेर हाम्रा वरिष्ठ अधिवक्ताज्यू हाम्रो एसके सरदेखि लिएर दिनेश सरदेखि लिएर सबैजनाले भनिसक्नु भएको छ। यदि संविधान पुनर्लेखन गर्न सक्नु भएन, संविधान संशोधन गर्न सक्नुहुन्न, जेनजीका माग पुरा गर्न सक्नुहुन्न र त्यो कुर्सीमा बसेर हजुरलाई मैले जस्ट 84को चुनाव 82मा गर्ने हो, जसो तसो 6 महिना यो देशलाई जानेर जाने हो भन्ने सोच्नु भएको छ भने आजै जानुहोस्, हामीलाई चाहिँदैन तपाईँ है। यो जेनजीको रगत बगेको आन्दोलन भएको सबै कुराहरू चाहिँ यही मागका लागि हो, देशमा भ्रष्टाचार अन्त्य हुन्छ भनेर हो। अहिलेसम्म विभिन्न आन्दोलन भए, विभिन्न विद्रोह भए, त्यतिखेरसम्म हामी आएको थिएनौँ, अहिले हामी आएको छौँ। कसले कारवाही गर्छ? हामीले गर्छौँ। तपाईँ गयो भने को आउँछ प्रधानमन्त्री? हामी आउँछौँ है। हामी प्रधानमन्त्री बस्छौँ, हामी गृहमन्त्री बस्छौँ। 3 दिनभित्र यो हत्यालाई कारवाही गरेन भने हाम्रो घाँटी काटेर फाल्दै हुन्छ। 2-3 महिनाभित्र यिनीहरूको छानबिन भएन भने हामीले जे पनि गर्न तयार छौँ। अन्तरिम संविधान हामी लेख्छौँ, प्रदेश राष्ट्रिय सभा खारेज हामी गर्छौँ र प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव पनि हामी गर्छौँ। हामी नै लड्छौँ र हामी नै जित्छौँ। यति आत्मविश्वाससहित म यो प्रधानमन्त्री बन्नलाई पनि त केही गर्नु पर्यो नि त है। त कसरी गर्छस्, कसरी बन्छस् भन्नुभयो भने हामीले नै पुरा गर्छ, मै पुरा गर्छु यो कुराहरू होइन। मन्त्री बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ, लड्नुपर्छ, सडकमा जानुपर्छ, हामी तयार छौँ। हामीलाई प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने रहर होइन। साथीहरूले केही भ्रम फैलाउन खोजिरहेका रहेछन् होइन, मन्त्री नपाएर होइन। आजै कारवाही गर भ्रष्टाचारीहरूलाई, आजै कारवाही गर हत्याराहरूलाई, हामी चुप लाएर बस्नेछौँ। हामी हाम्रो काम गर्छौँ, कपिल सर उहाँको काम गर्नुहुन्छ, देश बनाऊ, हामी तयार छौँ। तर जुन खुन बग्यो, जुन पशुपतिमा गएर हामीले दाह संस्कार दियौँ, अन्तिम समयसम्म हामीले उनीहरूलाई एउटा बाचा गरेको थियौँ, तपाईँको सपना खेर जान दिँदैनौँ, तपाईँको सपना पुरा गर्नेछौँ, तपाईँले गरेका मागहरू पुरा गरेरै छोड्नेछौँ। यति यही रगतको होलीमा खेलेर बनेको सरकारले, यति उहाँहरूकै रगतमाथि बनेको यो सरकारले, उहाँहरूकै रगतमाथि बनेका प्रधानमन्त्री र गृहमन्त्रीले यदि उहाँहरूको माग पुरा गर्न सक्दैनन् भने आजै म एउटा ओपन च्यालेन्ज दिन सक्नुहुन्छ, हामी सक्छौँ, म सक्छु, म सक्छु, हामीसँग साथ छ, विज्ञ छ है, आजै सक्छौँ, अहिले सक्छौँ है। तपाईँहरू त्यहाँ बसिराख्न आवश्यक छैन पनि भन्न चाहन्छु। र यदि कार्तिक 14 गतेसम्म पनि यस्तै तरिकाले अगाडि बढ्यो र चुनाव मात्र गराउने प्रयास गरियो र जेनजी भाइ बहिनीहरू सबैको मागहरू पुरा गरिएन भने कार्तिक 16 गतेदेखि अर्को विद्रोह गर्ने घोषणा पनि म यहीबाट गर्न चाहन्छु। कार्तिक 16 गतेको विद्रोहमा यदि वार्ता गरेर प्रधानमन्त्री र गृहमन्त्री फेर्ने पनि हुन सक्छ, नभए भने तपाईँहरू पनि लखेटिन सक्नुहुन्छ। यहीबाट घोषणा पनि गर्न चाहन्छु। र पुराना पार्टीहरू, पुराना कार्यकर्ताहरू सबैजनालाई म आज हजुरहरूलाई सम्बोधन गर्न चाहन्छु। हजुरहरूले राम्रो गरिदिएको भए ओली बा, हजुरले राम्रो गरिदिएको भए प्रचण्ड बा, हजुरले राम्रो गरिदिएको देउबा, हामी आउने पनि थिएनौँ होइन। यो विद्रोही वैकल्पिक शक्तिहरू जुट्ने पनि थिएनन्, उठ्ने पनि थिएनन्। हामी हाम्रो डाक्टर काम गरेर व्यस्त थियौँ, वैज्ञानिक वैज्ञानिक काम गरेर व्यस्त थिए होइन, यो मेयर साहब हाम्रो इन्जिनियरिङ काम गरेर व्यस्त थिए, सबै हाम्रो आफ्नो काममा व्यस्त थियौँ। हजुरहरूले हामी जन्मेदेखि 12 महिना जनता रुवाउने, 12 महिना जनता लडाउने गरेको हुनाले हामीले यो विद्रोह गरेको हो। यो विद्रोहपछि के हुन्छ, कसो हुन्छ, कसरी हुन्छ भन्छन् नि त, हुन्छ है। सम्पूर्ण जेनजी भाइहरूलाई म के अनुरोध गर्न चाहन्छु र के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि
साम्पाङलाई मलाई धन्यवाद दिन मन लागेको छ, धरानको मेयरलाई, किनभने उहाँले चाहिँ नेपालको प्रधानमन्त्री र मन्त्री हुने मान्छेले कुनै एम्बेसीमा गएर नेपालको सीमाको बारेमा बोल्दिनँ भनेर पहिला सही गरेर आउनुपर्छ भन्ने कुरा खोलिदिनु भयो। 46 सालभन्दा यता कसरी मान्छे प्रधानमन्त्री र मन्त्री भएर छन् हामीले थाहा पाएको थिएनौँ, थाहा दिनुभयो भन्दाखेरि हाम्रो राजधानी दिल्ली पुगेको थियो भनेर जुन मैले पहिला भने त्यो त गल्ती भने रहेनछ, त्यो सचेत गराइदिनु भयो, त्यसको लागि म धन्यवाद भन्छु।
त्यसो मन्त्री बन्नको लागि हर्क साम्पाङ सरले भनेको ठिक हो, मन्त्रालय के अरे एम्बेसीतिर धाउनु पर्ने हो।
धाउनै पर्छ नि, मलाई भनेको छ।
कुन कुन एम्बेसी धाउनु पर्ने
इन्डियन र अमेरिकन दुईटा धाउनुपर्छ, क्लियर कुरा हो भनेको।
अनि मात्रै मन्त्री हुन पाइयो। हर्क सरलाई चाहिँ मन्त्रालय धायो भने चाहिँ के अरे एम्बेसी धायो भने चाहिँ उहाँले पाउनुहुन्थ्यो, तर उहाँ जानु भएन।
पाउँथ्यो उसले, पाउने थियो, तर हामी आउनु चाहेन। म नि पाउँथेँ, घरको दाइले पनि पाउँथेँ एम्बेसी भएको भए। हामी चाहिँ धाउन चाहेनौँ सर, त्यति नै हो सर थियो।
तपाईँलाई पनि अफर थियो।
म त उहाँ जस्तो नेता अब नेपालमा अझै धेर नभए पनि 30-40 जना भइदियो भने म त यो देशै अर्को हुन्छ जस्तो लाग्छ। किनभने हर्क साम्पाङज्यूको, मेयरज्यूको सकारात्मक सोचहरू देखेर उहाँले मातृभूमिप्रति गर्नुहुने व्यवहार, मातृभूमिलाई सम्झिनुहुने उहाँको तौर तरिका, मातृभूमिमा उहाँको लगाव देखेर, उहाँको कर्म देखेर त म यति प्रभावित हुन्छु नि, मेरो नितान्त कामहरू छोडेर पनि म त्यो श्रमदानमा जान्छु क्या।
हजुर
उहाँले त्यो श्रमदान त यसरी बोलाउनुहुन्छ नि होइन, अब यो राष्ट्रको लागि, यो धरानको लागि भनेर बोलाउनुहुन्छ नि त।
हजुर
उहाँको लागि त उहाँले के माग्नु भएको छ र जनतासँग? यही ठाउँलाई गरौँ होइन। एउटा नगरपालिकाको नेतृत्व गरेर बस्नुहुने मेयरले ढुङ्गा मुढा माटो पाखा पर्वतमै गएर आफ्नो अफिसको काम गरेर पनि त्यो एक्स्ट्रा टाइममा गरेको कामहरू हो क्या। उहाँले छुट्टीको समय पनि यो राष्ट्रलाई दिने नेता भनेको त देखिँदैन, पाइँदैन क्या।
हजुर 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 हजुर
अनि मान्छेले चाहिँ पचाउनु नसकेको हर्क साम्पाङज्यूलाई, मेयरज्यूलाई, किनभने उहाँहरू अर्डर दिएर हिँड्ने बानी परेकोहरूलाई होइन काम गर्ने अलिकति घोच्छ क्या।
हजुर।
देश देखाएर व्यापार गर्नेहरूलाई देश देखेर कर्म गर्नेहरूसँग जलन हुन्छ क्या, बुझ्नुभयो?
यो बडो सान्दर्भिक कुरा राख्नुभयो, देश देखेर
देश देखाएर, जनतालाई देश देखाएर देश बोलाएर व्यापार गर्नेहरूलाई देश देखेर देश भनेर कर्म गर्ने नेताहरूदेखि जलन हुन्छ क्या, पोल्छ उहाँहरूलाई क्या।
जलाउनु।
अनि त्यही भएर उहाँलाई तल पार्नु अनि किसिम गर्नुहुन्छ, तर केही छैन, जनताले साथ दिएको नेता चाहिँ नेता हो। मलाई चाहिँ यो श्रमदानसँग हर्कराज साम्पाङज्यूलाई जोड्छु म होइन।
हजुर
यो विकल्प चाहिँ श्रमदान चाहिँ देशको लागि सम्पूर्ण जनताहरूले, सम्पूर्ण नेताहरूले आफ्नो ठाउँबाट यसरी नै जुटाएर हिँड्नुभयो भने हर्क साम्पाङज्यूले रोजेको यो बाटो, श्रमदानको बाटो चाहिँ यो देशको मुहार फेर्ने एउटा बाटो हो। यसलाई चाहिँ साथ पनि बनाउनुपर्छ, साथ दिनुपर्छ सम्पूर्ण जनताले भन्न चाहन्छु।
हजुर।
हर्क सम्पाङको काम आयो नि त। अब हर्क सम्पाङले ढुङ्गा बोकाएर हिजो आगो लागेको ती भग्नावशेषहरू सबै हर्क सम्पाङका अभियानले बनाउँछ। अब चाहियो हर्क सम्पाङ भने होइन। हर्क सम्पाङले साँच्चीकै पार्टी खोलेर आयो भने प्रधानमन्त्री बन्नु सक्दैन होला, किनभने धेरै दलीय बीच उहाँहरू हुँदैन होला। अब उहाँ साँच्चीकै सिधै उहाँ प्रधानमन्त्री भयो भने वास्तवमा अब चाहिँ बन्छ नेपाल भन्ने त मलाई पनि लाग्यो हो नि। भ्रष्टाचारले कसरी ठोक्छ, मैले हिजो तपाईँको इन्टरभ्यू हेर्नुहोस् न, त्यत्रो मेरो त्यत्रो इन्टरभ्यू छ नि। ठिक छ, सुशीला प्रधानको, सुशीला कार्कीको कुरा ल्याउनु, उहाँ पनि एकदम बेटर हो नि त। सुशीला कार्की चाहिँ उहाँ चाहिँ हर्क सम्पाङ प्रधानमन्त्री भयो भने उहाँको सल्लाहकार बस्न सकिँदैन भने क्या। भोलि उहाँको टाउको पुरानो टाउकोसँग त निकै मिल्दोजुल्दो छ नि त। आज सुशीला कार्की 18 घन्टा अगाडि नै इन्डियालाई कसरी थाहा भयो सुशीला कार्की यो देशको भावी प्रधानमन्त्री हो भनेर? अनि कसले बनाइदिन्छ त फेरि प्रधानमन्त्री? इन्डियालाई थाहा हुनुपर्ने हो हाम्रो देशमा फेरि प्रधानमन्त्री बन्नलाई।